सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर र सुशीला म्याडम हजुरको सम्पूर्ण परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने देश विदेश परदेशमा पनि दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने परमेश्वरको पवित्र र निर्दोष सन्तानहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो परमेश्वरको सुसमाचार प्रसारण गर्नको लागि र दिन दुखीहरूको भाटी पुर्याउनको लागि तपाईँ हाम्रै दायित्व हो, तपाईँ हाम्रै सब्सक्राइब हो, तपाईँ हाम्रै सेयर हो। त कसैले पनि झिझो नमानिकन परमेश्वर पिताको कामलाई तीव्र रूपमा अगाडि बढाउनको लागि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट के छ सल्लाह सुझाव पनि दिनुहोला। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। तपाईँको एक सेयरले, तपाईँको एउटा सब्सक्राइबले दिन दुखीहरूबाट यो भिडियो पुग्यो भने, उहाँले उद्धार पाउनुभयो भने तपाईँलाई आशिष है। आज परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरी स्वयं मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा प्राणीहरू हुनुहुन्छ उहाँहरूको लागि स्वयं पिता आफै बोल्दै हुनुहुन्छ। के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ उहाँ आफै जान्नुहुन्छ, किनभने उहाँलाई मात्रै थाहा छ कि हामीलाई के चाहिएको, उहाँले मात्रै देख्नुहुन्छ कि हामीमा के छ, होइन? हामीले अगाडिको मात्रै देख्ने हो, तर उहाँ भनेको भूतकाल, वर्तमान, भविष्यकाल सबै देख्नेवाला एक परमेश्वर पिता हुनुहुन्छ। तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर भनेर हामीले सम्बोधन गर्छौँ नि त। किन भन्दाखेरि सम्पूर्ण बनाउनेवाला नै उहाँ हुनुहुन्छ। त्यही भएर उहाँलाई मात्रै थाहा छ तपाईँको आत्मामा के छ, मेरो आत्मामा के छ, होइन? मेरो दिमागमा के चलिरहेको छ, मेरो सोचमा के चलिरहेको छ, त हजुरको सोचमा के चलिरहेको छ, तपाईँले कुन सोचले यो महिमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, त मैले के सोचले यो महिमा गरिरहेको छु, बोलिरहेको छु, म प्रसारण गरिरहेको छु, होइन? कुन सोचले मैले युट्युबतिर हालिरहेको छु, कुन सोचले टिकटकमा हालिरहेको छु, फेसबुकमा हालिरहेको छु, मेरो के उद्देश्य हो, त्यो देख्नेवाला त परमेश्वर हुनुहुन्छ, होइन? परमेश्वर जान्नुहुन्छ मैले कुन उद्देश्यले यो महिमा गर्दैछु भनेर। त्यही भएर परमेश्वर बाहेक कोही पनि हुनुहुन्न हामीलाई चोखो माया प्रेम गर्नेवाला र हामीलाई ख्याल राख्नेवाला, हामीलाई चाहिँ ध्यान राख्नेवाला, हामीलाई उद्धार गर्नेवाला परमेश्वर पिताभन्दा हाम्रो नाता गोता मध्येको बाबा आमा पनि परमेश्वर पिताको योग्य हुनुहुन्न। हामीले बुझ्नुपर्छ यो कुरा, होइन? बाबा आमा हो, माया लाग्छ, माया गर्नुपर्छ। परमेश्वर मुनिको परमेश्वर बाबा आमा हो, तर परमेश्वरभन्दा माथि कोही पनि हुनुहुन्न, परमेश्वरभन्दा माथि कोही पनि हुनुहुन्न। यो कुरा विचार गर्नुहोस्। न मेरो श्रीमती, न मेरो बाबा आमा, न हजुरको श्रीमान, न हजुरको बाबा आमा, परमेश्वरभन्दा माथि कोही पनि हुनुहुन्न। यो मनमा राख्नुहोस् र महिमामा अगाडि बढ्नुहोस्। जुन दिन परमेश्वर महान हुनुहुन्छ भनेर तपाईँले चिन्नुहुन्छ, तपाईँले जान्नुहुन्छ, त तपाईँको जीवन परमेश्वर पिताले आमूल परिवर्तन गरिसक्नुभयो। यसमा भने अलिकति धन्यवाद गुरु मसीह येशूको महान नाउँमा, होइन? तपाईँ हामीलाई एउटा सङ्गतले पनि असर पार्छ। कसको सङ्गत गर्ने तपाईँ हामी, यो सोच्न पनि जरुरी छ, बुझ्न पनि जरुरी छ यो। किनभने परमेश्वरको राज्यमा आइसके पछाडि हामीले जो पाए त्योसँग सङ्गत गर्ने होइन। हिजोको दिनमा गरियो नि, जो पाए त्योसँग सङ्गत गरेन, जहाँ भन्यो त्यहीँ गइयो, साथीभाइको हाई हाईमा लाग्यो, लै लैमा लाग्यो, होइन? संसारीको त्यसमा हिँड्यो, तर प्रतिफाइदा के भयो त? जाँड रक्सी खान सिक्यो, चुरोट खैनी सुर्ती खान सिक्यो, जुवा तास खेल्न सिक्यो, होइन? अर्काको छोरी बुहारीलाई ताक्न सिक्यो, नजर लाउन सिक्यो, पापी नजर। त आज परमेश्वरको राज्यमा आइसके पछाडि यी चिजबिजबाट हामी मुक्ति भएको छौँ। अब चाहिँ हामीले हाम्रो सङ्गत गर्ने पार्टनर चाहिँ असल हुनुपर्छ है। किनभनेदेखि एउटा साथीले गर्दा केही राम्रो कुरा सिक्नु पाउनुभयो भने त्योभन्दा राम्रो कुरो केही पनि होइन।
राम्रो कुरा टिप्न सक्नु पर्यो जो साथीबाट आउँछ। जस्तो कि आगोलाई हेर्नुहोस्, आगोले फलामलाई पायो भने आफू जस्तै तातो र रातो आगोले बनाइदिएको हुन्छ फलामलाई। त्यस्तै खालको स्वभाव भएको साथी हामीले खोज्नुपर्छ। परमेश्वरको राज्यमा त्यो आगो जस्तै तातो विश्वास भएको चाहियो साथी हामीलाई। त्यो आगो जस्तै रातो विश्वास भएको साथी हामीलाई चाहियो। तातो र रातो विश्वासमा अडेर खडा हुने खालको साथीको सङ्गत हामीले गर्नु पर्यो, ताकि हाम्रो विश्वास घटी कमी छ भने उसको विश्वासद्वारा हाम्रो काम बनोस्। हामीले त्यो सङ्गत गर्नु पर्यो। किनभने परमेश्वर पिताले वचनद्वारा यस्तो क्लियर गरिदिनु भएको छ कि सङ्गतले के गर्छ भनेर। पहिलो कोरिन्थी 15 अध्याय 33 पदमा परमेश्वर पिताले के भन्नुभएको छ? भ्रममा नपर है, धोकामा नपर, किनभने खराब सङ्गतले असल व्यक्ति पनि खराब हुन्छ भनेर परमेश्वर पिताले भन्नुभएको छ। भनेपछि हामी चाहिँ सचेत हुन पर्ने जरुरी छ। हिजोको दिनमा गरेको सङ्गतलाई हामीले फर्केर हेर्ने होइन, अबको सङ्गतलाई हामीले निहाल्नुपर्छ। अबको चाहिने दिनहरूलाई हामीले निहाल्नुपर्छ। हिजोको दिनमा त के के गर्यो, के के गर्यो, रोमी 10:9 अङ्गीकार गरेको दिन त्यहाँबाट त्यो दिन छुट्यो, त्यो समस्या टुट्यो, त्यो युक्तिहरू भाग्यो, शैतानको युक्तिहरू भाग्यो, अब हामीसँग केही पनि छैन। तर परमेश्वरको राज्यमा प्रवेश गरिसके पछाडि परमेश्वरको सामर्थ्य हामीमा छ। त यो सामर्थ्यलाई बचाउनको लागि असल व्यक्तिको हामीले सङ्गत गर्नुपर्छ, होइन? असल हाम्रो अङ्गीकार हुनुपर्छ। त असल व्यक्तिसँग हामीले सङ्गत गरे पछाडि हाम्रो बानी व्यवहार होइन, ह्याबिट सबै असल भएर आउँछ। त हिजोको दिनमा बाटोमा बसेर केही खाँदै गर्दा कुनै चाहिँ एकजना दुखी निम्न वर्गको चाहिँ एकजना मान्छे आएर मैले खाएको छैन दिनु न भन्दाखेरि त्यसलाई खाना दिएर पठाएको थियौँ कि हकारेर पठाएको थियौँ हिजोको दिनमा? फर्की सम्झिनुहोस् त एकचोटि। आज परमेश्वरको राज्यमा आएर चाहिँ त्यो दिन हामीले देख्न परेको छ। हामीले त त्यो दिन देख्न नपरोस् पिता भनेर बिहान बेलुका हामीले प्रार्थना गर्छौँ। हरेकको घरमा पिता हजुरको योजनाद्वारा छाक पुगोस् है, कोही पनि भोगा र नाङ्गा यी आँखाले देख्न नपरोस् पिता। सबैलाई भरिपूर्ण हजुरले बनाइसक्नुभयो। हजुरको राज्यमा आउन नसके तापनि पिता सबै मनुष्य जाति, प्राणी जाति सबै हजुरको सृष्टि, हजुरको तिनै हातको सिप हो, त तिनै हातद्वारा मिलाएर राख्नुहोस् पिता भनेर हामीले बिहान बेलुका प्रार्थना गरिरहेका छौँ। एवं हाम्रो हिँड्ने डुल्ने क्रममा कतै त्यस्तो दिन दुखी भेटिहाल्यो भने कटक्क मन खान्छ, उसले माग्नुभन्दा पहिल्यै हामीलाई दिनु मन लाग्छ, होइन? यो हो परिवर्तन, यो हो चाहिँ चिन्ह चमत्कार परमेश्वरको राज्यमा आएपछि। त हामीले यस्तै खालको साथीहरूलाई, यस्तै ह्याबिट भएको साथीहरूलाई कलेक्ट गर्न सक्नुपर्छ, होइन? जब हामीलाई देखेर अरू साथीहरू, हामीलाई देखेर अरू साथीहरू पछ्याउनेलाई पनि हामी जस्तै चाहिँ विश्वासमा त्यही आगो झैँ तातो र रातो विश्वासमा हुन सिकाउन सक्नुपर्छ, होइन? विश्वास नभएको मान्छेलाई हामीले पछ्याउनुभन्दा विश्वास भएको मान्छेलाई हामीले पछ्याउँछौँ र अरू विश्वास नभएको मान्छेले हामीलाई पछ्याउँछ। त हामीले फेरि उहाँहरूलाई चाहिँ नि के गर्नु पर्यो, त्यो आगो चाहिँ तातो र रातो हुनलाई परमेश्वरको वचनमा सिकाउनु पर्यो, अडार खडा हुन परमेश्वरको राज्यमा सिकाउनु पर्यो, होइन? मैले चाहिँ नि जानी, मैले बुझेँ, म उद्धार पाएँ, अरू जेसुकै गरोस् त्यो सोच गर्न थाल्यो भने फेरि तपाईँ सुरु दिनमा जुन स्टेजबाट उठ्नु भएको थियो पुग्ने त्यही स्थितिमा हो। त्यही भएर असल व्यक्तिको सङ्गत गरे पछाडि हाम्रो सोच पनि असल बनाउन जरुरी छ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त्यही भएर असल सङ्गतले तपाईँको जीवन असल हुन्छ भने खराब सङ्गतले तपाईँको जीवन पनि खराब हुन जान्छ। त्यही भएर विचार गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्। जति पनि परमेश्वरको योजनाद्वारा आउँछ, परमेश्वरको योजनाद्वारा आएको चिजहरूलाई मनन गर्नुहोस् र चल्न सुरु गर्नुहोस्। परमेश्वरको वचनलाई पालना गर्न सुरु गर्नुहोस्, होइन? जानेको छैन माग्नुहोस् पितालाई, पिता आजको दिनमा मेरो कार्य के हो, मेरो जिम्मेवारी के हो, मैले कहाँ गएर कसलाई के गर्नुपर्ने, कसलाई के दिनुपर्ने, पिता हजुरको योजना प्रकट भएको देख्न पाऊँ, हजुरको इच्छा पुरा भएको देख्न पाऊँ भनेर हामीले परमेश्वरको इच्छा पनि माग्नुपर्छ। हाम्रो गुरु मसीह येशूले बारम्बार भन्नुभएको छ कि म आएकै मेरो पिताको इच्छा पुरा गर्नको लागि भन्नुभएको छ। त हामीले पनि परमेश्वरको इच्छालाई हेर्नुपर्छ, सोध्नुपर्छ पितालाई, तपाईँ हामी कतै जाँदैछौँ कि, तपाईँ हामीले केही काम गर्दैछौँ कि, नयाँ नौलो अथवा व्यापार बिजनेसतिर हात हाल्दैछौँ कि, त सोध्नुहोस् पितालाई, पिता मेरो आँखा अगाडि मैले देखेँ यो व्यापार, यसमा हात हालौँ जस्तो भयो, तर हजुरको इच्छा के छ पिता? हजुरको इच्छा छ भने पिता हजुरको योजनाद्वारा अगाडि बढाउनुहोस्, र हजुरको इच्छा छैन भने मलाई यसबाट निकाल्नुहोस् भनेर हजुरले परमेश्वर पितालाई सुम्पिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँलाई थाहा हुँदैन त्यो व्यापार व्यवसायबाट तपाईँलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ, तर परमेश्वरको नजरमा छर्लङ्गै थाहा हुन्छ तपाईँलाई त्यो व्यापारले कति दिन फाइदा हो, कति दिनपछि नोक्सान हो, परमेश्वर पितालाई थाहा हुन्छ। जब परमेश्वर पितालाई तपाईँले सुम्पेर अगाडि बढ्नुहुन्छ त त्यो व्यापारबाट नोक्सान हुनु छ भने परमेश्वर पिताले त्यो नोक्सानबाट बचाइदिनुहुन्छ। र तपाईँले त्यो व्यापारले फलिफाप र फाइदै फाइदा छ भने परमेश्वर पिताले त्यो फाइदा अरूलाई लुट्न दिँदैन, तपाईँकै भागमा पारिदिनुहुन्छ र तपाईँले चाहिँ आनन्दसँग चलाउन सक्नुहुन्छ त्यो व्यापार। त परमेश्वर पितालाई सुम्पिने गर्नुहोस्, इच्छाहरू बुझ्ने गर्नुहोस्, माग्ने गर्नुहोस् परमेश्वर पितालाई। र ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमेश्वर पिता आज मेरो मुख भएर जति बोल्नुभयो उहाँ आफै बोल्नुभयो। त यिनै शिक्षा वचनद्वारा हरेकको चाहिँ नबनेको काम, अड्किएको व्यापार व्यवसाय होइन, शैतानको युक्तिद्वारा बन्द भएको तपाईँको व्यापारको ढोका, बिजनेसको ढोका, आर्थिकको ढोका, उन्नतिको ढोका जति पनि बन्द भएको ढोकाहरू थियो, आजको यिनै शिक्षा वचनद्वारा परमेश्वर पिता स्वयं नै उपस्थित भएर तपाईँको जीवनमा हरेक उन्नतिको ढोकाहरू खोलिदिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिषको वर्षात भइसक्यो। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा तपाईँहरूको घर घरमा झै झगडा र मुद्दा मामला परिरहनु भएको छ भने पनि आजको यिनै शिक्षा वचनद्वारा हरेकलाई छुटकाराको शब्द न्यायाधीशको मुख भएर स्वयं परमेश्वर नै बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।